नमस्कार शिक्षक साथीहरूलाई। आजको जुन टपिक रहेको छ शिक्षक साथीहरूलाई, यो शिक्षक साथीहरूको लागि दोस्रो पेपरको लागि विज्ञान विषयको लागि एकदमै महत्त्वपूर्ण हामी टपिक लिएर आएको छौँ, जुन के छ करिकुलम सम्बन्धी छ। यो करिकुलम सम्बन्धी एउटा 10 मार्कको प्रश्न आउँछ, त्यसैमा आधारित आज हामी रहेर एकदम महत्त्वपूर्ण क्वेसन ल्याएर आएको छु, जुन यो करिकुलम बेस मावि र निमावि दुवै तहको विज्ञान विषयको चाहिँ एकदमै महत्त्वपूर्ण नोट लिएर प्रस्तुत हुनेवाला छु। क्वेसन के आएको छ, एकदमै महत्त्वपूर्ण क्वेसन छ शिक्षक साथीहरूलाई। एकदमै सुरुदेखि अन्तसम्म यो भिडियोमा यदि हेऱ्यो भने पक्कै पनि शिक्षक मित्रहरूलाई तपाईहरूको यसबाट धेरै नै फाइदा हुनेवाला छ। हामी त्यस्तै टपिक बनाएर हामी तपाईहरूको माझमा प्रस्तुत हुन गइरहेको छौँ। जुन क्वेसन के छ, यो करिकुलम सम्बन्धी आएको छ प्रश्न। केही शैक्षिक अनुसन्धानबाट के थाहा भएको छ भने भौतिक विज्ञानप्रति छात्रहरूको भन्दा छात्राहरूको रुचि तथा उपलब्धि स्तर न्यून देखिएको छ। के देखिएको छ प्रश्न आएको छ। कुनै अनुसन्धानबाट, शैक्षिक अनुसन्धानबाट के थाहा भएको छ, भौतिक विज्ञानप्रति छात्रहरूको भन्दा छात्राहरूको रुचि एकदमै न्यून देखिएको छ। यसो हुनुको प्रमुख कारणहरू के के होला प्रश्न आएको छ। यो स्थितिलाई सुधार गर्न शिक्षण सिकाइ क्रियाकलापको दृष्टिकोणले के उपायहरू अपनाउनु पर्ला। हामी यहाँ इङ्ग्लिसमा चाहिँ यसको चाहिँ, किनकि यो चाहिँ हाम्रो मावि लेभलको प्रश्न हुन्छ, त्यो इङ्ग्लिस मिडियम हुन्छ। धेरै साथीहरूलाई हामी यो प्रश्न जुन छ इङ्ग्लिस मिडियममा राखिएको हुन्छ, कन्फ्युज हुन्छ। त्यसै कारणले हामी नेपाली र अङ्ग्रेजी दुवै मिडियममा यहाँ प्रश्नको चाहिँ राखिदिएको छु। अब इङ्ग्लिसमा के आएको छ, के भनेको छ इङ्ग्लिसमा, what is the known from the some educational research is that the female student level lower interest and the achievement level towards physics that male student. भनाइको मतलब छ मेल स्टुडेन्ट भन्दा फिमेल स्टुडेन्टको चाहिँ भौतिक विज्ञानप्रति एकदमै कम रुचि देख्नुको कारणहरू के के हो, त्यो प्रश्न आएको छ। त्यसपछि भनेको छ what are the main reason for this, what measures should be taken from the point of view of the teaching and learning activity to improve this situation. यसलाई सुधार गर्नको लागि तपाईँ के के सुझाव दिनुहुन्छ, यो प्रश्न भनेको छ। अब यो प्रश्नको आधारमा हामी क्वेसनको एन्सर कसरी लेख्ने त्यसैको आज हामी मध्यनजर राख्दै हामी यसको प्रश्नको उत्तर कसरी लेख्ने, सकभर शिक्षक मित्रहरूलाई यसलाई आफ्नो शैलीबाट आफ्नो ढङ्गले दिने प्रयास गर्ने। हामी तैपनि शिक्षक मित्रहरूलाई यहाँ प्रश्नहरूको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हो। अब प्रश्न चाहिँ जब प्रश्न भनेको के हो, यस्तो पनि मनमा जिज्ञासा हुन्छ। अब यत्रो लामो क्वेसन भएपछि यसको एन्सर कति लामो हुन्छ। शिक्षक साथीहरूलाई प्रश्न देखेर आँट्नु पर्दैन। जस्तै हामी मानिलिनुहोस् कुनै रेस्टुरेन्टमा जान्छौँ त फेभरेट कुनै न कुनै त्यहाँको भोजन हुन्छ, त्यस्तै फेभरेट बनाउनुहोस्। त्यो फेभरेट भोजनको जुन तपाईँ साथी बनाएर एकदम ग्रहण गरिराख्नु भएको छ, त्यस्तै यो लामो क्वेसन आएमा घबराउनु जरुरी छैन। तपाईँ जति सकभर क्वेसनको चाहिँ कति मार्कको छ, यो यहाँ 10 मार्कको छ, त्यसको नजर राख्दै हामी यसको उत्तर लेख्नै पर्दछ। यदि त्यस्तो लेखेन भने यसको चाहिँ एन्सर सेटिस्फाइड हुँदैन, सेटिस्फाइड एन्सर आउनु पर्यो। अब यो प्रश्न चाहिँ उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छ? पहिला हामी यस क्वेसनलाई राम्ररी बुझ्ने, दुईचोटि पढ्ने। शिक्षक मित्रहरूलाई टाइम छ, 3 घन्टा छ र 3 घन्टामा चाहिँ हाम्रो के हुन्छ, प्रश्नको उत्तर चाहिँ लेख्नै पर्दछ। अब कम्पिटिसन हो, यो कम्पिटिसनमा चाहिँ हामी पास गर्ने होइन, यो पास त जस्तो सुकैले हामी पास गर्न सकिन्छ, तर कम्पिटिसनमा हुन्छ एक मार्कको आधी मार्कको चाहिँ कम्पिटिसन हुन्छ। त्यसैको लागि यो प्रश्नको उत्तर लेख्नु कसरी लेख्ने, हामी प्रश्नको उत्तर लेख्दा अब कति नम्बरमा क्वेसन सोधिनेछ त्यसको आधारमा हामी नम्बर लेख्ने। अब एन्सर लेख्दा ध्यान दिनुपर्ने प्रश्न नम्बर 2 को उत्तर यसरी लेख्ने। प्रश्न नम्बर 2 को उत्तर। अब चाहिँ हामी केही यसको बारेमा लेख्ने, त्यसपछि कारण के हो र त्यसको उपायहरू के के हो त्यसको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। वर्तमान शिक्षा व्यवस्थासँगै, जुन वर्तमान शिक्षा व्यवस्थासँगै के भनेको छ यो एन्सर लेख्दा, वर्तमान शिक्षा व्यवस्थासँगै शिक्षामा समावेशीकरणको नारा चलिरहेको अवस्थामा कक्षा शिक्षणमा लैङ्गिक समानता भन्ने चर्चा अनुसार शिक्षण सिकाइ भएपछि एउटै शिक्षकले एउटै कक्षा कोठामा एउटै शिक्षण प्रविधि अपनाई अध्यापन गराउँदा किन, यसको चाहिँ क्वेसन चाहिँ स्क्रिनसट लिइहाल्नुहोस्, किनकि बोर्ड सानो भएर हामी नत्र के हुन्छ, मेरो क्वेसन यहाँ राख्दा हामी यसैलाई मेट्दा अलिकति अप्ठ्यारो हुन्छ। अब यहाँ हामी प्रश्न लेख्न उत्तर लेख्न गइरहेको छौँ, त्यही भएर माथिको चाहिँ क्वेसन चाहिँ तपाईहरु स्क्रिनसट गरिहाल्नुहोस् अनि हामी यसको एन्सर कारण र उपायहरू लेख्ने प्रयास गर्छौँ। अब चाहिँ यसको चाहिँ हामी क्वेसन मेट्दैछौँ। यो 10 मार्कमा सोधिनेछ किनकि लामो प्रश्न छ। अब के भनेको छ यहाँ उत्तर लेख्दा, वर्तमान शिक्षा व्यवस्थासँग, जुन वर्तमान शिक्षा व्यवस्थासँग शिक्षामा समावेशीकरणको नारा चलिरहेको अवस्थामा कक्षा शिक्षणमा लैङ्गिक समानता भन्ने चर्चा अनुसार शिक्षण सिकाइ भएपछि एउटै शिक्षकले एउटै कक्षा कोठामा एउटै शिक्षण प्रविधि अपनाई अध्यापन गराउँदा किन छात्राहरूको रुचि कम हुन्छ प्रश्न आएको छ। कम हुन्छ, यहाँ प्रश्नवाचक चिन्ह छ। के आएको छ? वर्तमान शिक्षा व्यवस्थासँगै शिक्षामा समावेशीकरणको नारा चलिरहेको अवस्थामा कक्षा शिक्षणमा लैङ्गिक समानता भन्ने चर्चा अनुसार शिक्षण सिकाइ भएपछि एउटै शिक्षकले एउटै कक्षा कोठामा एउटै शिक्षण विधि अपनाई अध्यापन गराउँदा किन छात्राहरूको रुचि कम हुन्छ? जब हामी कक्षा कोठामा प्रस्तुतिकरण गर्छौँ त एउटै प्रविधिबाट छात्रलाई पनि शिक्षा दिइराख्नु भएको छ र छात्रालाई पनि, गर्ल्सलाई र बोइजलाई, त्यहाँ हामी इक्वल नजरले चाहिँ हामी शिक्षण दिनु पर्दछ।
त्यही आएको छ प्रश्न, किन छात्राहरूको रुचि कम हुनुहुन्छ? यो खोजीको विषय हो। यो के हो? यसलाई खोजीको विषय बन्न गएको छ। विषय बन्न गएको छ। अब यसो हुनुको लागि हामी एउटा के हो, विषय बन्न गएको छ। यस्ता रुचि कम हुनुको लागि, यस्ता रुचि कम हुनुका सम्भावित कारणहरू निम्न अनुसार छन्। निम्न अनुसार छन्। अब प्रश्नको उत्तर लेख्दा के आएको छ, एकचोटि राम्ररी बुझिहाल्ने। वर्तमान शिक्षा व्यवस्थासँगै शिक्षामा समावेशीकरणको नारा चलिरहेको अवस्थामा कक्षा शिक्षणमा लैङ्गिक समानता भनेको चर्चा अनुसार शिक्षण सिकाइ भएपछि एउटै शिक्षकले एउटै कक्षा कोठामा एउटै शिक्षण प्रविधिको अपनाई अध्यापन गराउँदा किन छात्राहरूको रुचि कम हुन्छ? यहाँ प्रश्न आएको छ। यो खोजीको एउटा विषय बन्न गएको छ। यो एउटा के हो? खोजीको विषय बन्न गएको छ। यस्ता रुचि कम हुनुको सम्भावित कारणहरू निम्न अनुसार छन्। यहाँ पोइन्टमा लेख्ने कारण भनिरहेको छ। यो हेडलाइनमा यदि यति कुरा लेखेन भने यस्ता रुचिहरू कम हुनुको कारणहरू यस प्रकार छन्। हामी यति लेख्नु जरुरी छैन, तैपनि हामी अलिकति डिजाइन गर्नु पर्दछ क्वेसनलाई। अब यसको चाहिँ हामी पोइन्टमा लेख्नु पर्दछ। सर्वप्रथम के हुन्छ, हामी पोइन्टमा जाने, एक नम्बरको पोइन्टमा लेख्ने। एक नम्बरको पोइन्टमा के छ? भौतिक विज्ञानमा बढी सैद्धान्तिक भौतिक विज्ञानमा बढी सैद्धान्तिक पक्षहरू बढी हुनु, पक्षहरू बढी हुनु कारण हो। के हुन्छ? थ्योरिटिकल चाहिँ के हुन्छ? भौतिक विज्ञानमा बढी नै हुने गरेको छ, त्यही कारणले रुचि चाहिँ छात्राहरूको कम हुन्छ। अर्को हामी किशोरी अवस्थामा दुई नम्बरको पोइन्टमा लेख्ने, किशोरी अवस्थामा छात्राहरूको छात्राहरूको किशोरी अवस्थामा छात्राहरूको शारीरिक बनावटमा परिवर्तन आई संवेगनात्मक परिवर्तन देखा पर्नु, परिवर्तन देखा पर्नु। अर्को हामी 3 नम्बरको पोइन्टमा के लेख्ने? 12-13 वर्षको उमेरमा, 12-13 वर्षको, 12-13 वर्षको या 12-13 वर्षबाट नै 12-13 वर्षबाट नै छात्राहरूमा मेन्सुरेसन, मेन्सको समस्या, 12-13 वर्षबाट नै छात्राहरूमा मेन्सुरेसनको जटिल समस्या, मेन्सुरेसनको जटिल समस्या देखा परी के छ? 12-13 वर्षबाट नै छात्राहरूमा मेन्सुरेसनको जटिल समस्या देखा परी शारीरिक कष्ट देखा पर्नु, शारीरिक कष्ट देखा पर्नु। 4 नम्बरको पोइन्टमा अभिभावक र शिक्षक, अभिभावक, शिक्षक र व्यवस्थापकको व्यवस्थापक पक्ष के भन्छ? अभिभावक र शिक्षक र व्यवस्थापकको दृष्टिकोणमा छात्राहरूले के भनेको छ? अभिभावक र शिक्षक व्यवस्थापनको दृष्टिकोणमा छात्राहरूले भौतिक विज्ञानमा भौतिक विज्ञानमा सफलता हासिल गर्न सफलता हासिल गर्न के भनेको छ? अभिभावक र शिक्षक व्यवस्थापकको दृष्टिकोणमा छात्राहरूले भौतिक विज्ञानमा सफलता हासिल गर्न कठिन हुन्छ भने धारणाको विकास गरिदिने, धारणाको विकास गरिदिने, विकास गरिदिनु। के हुन्छ? छात्राहरूलाई के भन्दछ? अभिभावक र शिक्षक र व्यवस्थापकको दृष्टिकोणले भौतिक विज्ञान एकदमै कठिन विषय हो। सुरुदेखि नै छात्राहरूमा कन्सेप्ट नै बसाइदिन्छ। यो प्राथमिक विद्यालय तहमा के रे प्राथमिक विद्यालय तहमा अध्यापन गराउने शिक्षकहरूले 6 नम्बरको पोइन्टमा के छ? प्राथमिक विद्यालय तहमा अध्यापन गराउने शिक्षकहरूले विज्ञान विषयको विशिष्टीकरण तालिकाको बारेमा डिप नलेज नहुनु। किनकि अब प्राथमिकता तहमा प्राइमेरी लेभलमा चाहिँ विज्ञान विषयको चाहिँ जे एउटा बेस हुनु पर्यो छात्राहरूमा, त्यो बेसको बारेमा शिक्षकहरूमा कमी कमजोरी देखा परेको छ। मैले चाहिँ यो भन्न खोजेको होइन कसैलाई, मैले चाहिँ यसलाई डोमिनेट पनि गर्न खोजेको होइन। अब यस्तो पनि छ, मैले चाहिँ यो क्षेत्रमा धेरै चाहिँ अनुभव छ, त्यही कारणले यो प्राइमेरी लेभलमा के हुन्छ, विज्ञान विषयको चाहिँ ज्ञानहरूको बारेमा बढीभन्दा बढी जोड नदिने, त्यही भएर छात्राहरू के हुन्छ, यो विज्ञान विषयमा कमजोर देखा परेको कारण हो। अर्को पोइन्ट छ, छात्राहरूको भौतिक विज्ञानलाई रहस्यविहीन र प्रयोगविहीन सैद्धान्तिक विषय भएकोले कुरा व्यक्त गर्नु। भौतिक विज्ञानमा के आएको छ 7 नम्बर पोइन्टमा, छात्राहरूले भौतिक विज्ञानलाई रहस्यविहीन र प्रयोगविहीन सैद्धान्तिक विषय भएकोले कुरा व्यक्त गर्नु। 8 नम्बरको पोइन्टमा छ, अग्रज छात्राहरूले भौतिक विज्ञान कठिन छ। जुन अग्रज छात्रहरू छ त्यो भौतिक विज्ञानको बारेमा कस्तो छाप छोडिदिएको हुन्छ। अग्रज छात्रहरूले भौतिक विज्ञान कठिन छ, हिसाब गर्नु पर्दछ, सूत्र कण्ठ पार्नु पर्दछ, सिद्धान्त प्रमाणित गर्नै पर्दछ, प्रयोगात्मक कम हुन्छ त्यहाँ, जस्ता छाप छात्राहरूलाई छोडिदिनु। 9 नम्बरको पोइन्ट छ, भौतिक विज्ञानको एसआई एकाइ प्रणालीलाई रूपान्तरण गर्न के छ, कठिन देखेको छ। यस्तो किसिमको छापहरू छोडिदिएको हुन सक्छ। कारणहरू भौतिक विज्ञानप्रति रुचि कम आउनुको छात्राहरूको यही कारण हो। अब यसलाई हामी 9वटा पोइन्ट अझै पोइन्ट हामी लेख्न सकिन्छौँ। पोइन्टहरू जति लेख्दा मार्क त त्यतिकै नै आउने हो। हामीलाई समयको कन्डिसन देखेर यसलाई डिल गर्नुपर्दछ, नत्र के हुन्छ, हामी एउटै क्वेसनमा धेरै कुराहरू समेटिएमा 10 मार्क मात्र आउँछ, 10 मार्क पनि दिँदैन। किनकि शिक्षक मित्रहरूलाई यो जति हामी राम्रोसँग विद्यार्थीलाई लेख्यो भने अपेक्षा कमै गर्नुहोस्, 10 को 10 आउँछ। किनकि त्यहाँ एकदमै अब जुन शिक्षकहरूले जसले यो कपी चेक गर्दछ बिगहरूले, यदि आफूले कुनै विषयमा राम्रो मार्क ल्याएको छैन, बिग बनिसकेछ, त्यस्तो विज्ञहरूले के गर्दछ, क्वेसनमा जति लेखियो भने, जति राम्रो लेखियो भने त्यसको चाहिँ मार्क दिने एकदमै हिचकिचाउँछ। त्यही कारणले हामी क्वेसनको नजर पनि राख्नु पर्दछ, बिचमा कति मार्क छ, कति लेख्नु पर्दछ। हामी 10 नम्बरको चाहिँ हामी पोइन्ट लिन गइरहेको छौँ। 10 नम्बरको पोइन्टमा के लेख्ने? 9 नम्बरको पोइन्टमा छ भौतिक विज्ञानको एसआई एकाइ प्रणालीलाई रूपान्तरण गर्न कठिन हुनु, छात्राहरूको शारीरिक र पारिवारिक, छात्राहरूको शारीरिक, पारिवारिक र मनोवैज्ञानिक, छात्राहरूको शारीरिक, मानसिक, पारिवारिक, मनोवैज्ञानिक कारणले गणितीय सिपको कमजोरी छ भन्ने धारणाबाट ग्रसित हुने छ भने धारणाबाट ग्रसित हुनु आदि इत्यादि हुन सक्छ। छात्राहरूको शारीरिक र पारिवारिक र मनोवैज्ञानिक कारणले गणितीय सिपहरूको कमजोरी छ भन्ने धारणाको ग्रसित गरिदिने सुरुदेखि नै एकदम कठिन विषय हो। यसमा गणितीय समस्याहरू छ, नपढ, त्यस्तो किसिमको धारणाहरू हामी देखिएको छ अहिलेसम्म। अरू कारण हुन सक्छ। हामी 11 नम्बरको पोइन्टमा भौतिक विज्ञानलाई कण्ठ पार्नुपर्छ, कण्ठ पार्नु पर्दछ र के भनेको छ, भौतिक विज्ञानलाई कण्ठ पार्नु पर्दछ र नघोक्ने र नघोक्ने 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 मिल्दैन भने डर। भौतिक विज्ञानलाई कण्ठ पार्नुपर्छ र नघोक्ने मिल्दैन भने डर तथा त्रास फैलाइदिने, डर तथा त्रास फैलाइदिने, त्रास फैलाउनु। यसको बारेमा यस्तो कुराहरू पहिलादेखि नै सुरुदेखि नै कन्सेप्ट बनाइदिन्छ छात्राहरूलाई। यो भौतिक विज्ञान एकदम कण्ठ पार्नु पर्दछ। यसमा नघोक्ने मिल्दैन, डर त्रासहरूको के गर्दछ, फैलाइदिन्छ आदि इत्यादि हुन सक्छ। अब चाहिँ यसलाई हामी 11 नम्बरको पोइन्टमा धेरै नलेख्ने, किनकि हामीलाई यो 10 मार्कको क्वेसन हो। अब 10 मार्कको क्वेसनको मध्यनजर राख्दै हामी यसको एन्सर लेख्नु पर्दछ। एउटा अझै हामी यसमा पोइन्ट थप्न गइरहेको छौँ। भौतिक विज्ञान अध्ययन गर्न आवश्यक, भौतिक विज्ञान अध्ययन गर्न आवश्यक शैक्षिक सामग्री, आवश्यक शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध, पर्याप्त मात्रामा उपलब्ध नहुनु, महँगा हुनु या महँगो हुनु, प्रयोगात्मक कार्य गर्न, प्रयोगात्मक कार्य गर्न कठिन हुनु, कारण कठिन हुनु, कारण रुचि कम हुनु आदि इत्यादि। अझ हामी यसमा भौतिक विज्ञानमा भौतिक विज्ञानमा भएका सिद्धान्तहरू, भौतिक विज्ञानमा भएका सिद्धान्तहरू धेरै भएकोले छात्राहरूलाई उत्तर पुस्तिकामा उत्तर लेख्दा, उत्तर पुस्तिकामा उत्तर लेख्दा अल्मलाउनु अलमलाइदिन्छ। अब यस्तै चाहिँ अझै हामी एउटा पोइन्ट लेख्न गइरहेको छौँ। कति लेख्ने, कति लेख्ने? विज्ञान विषयमा विज्ञान विषय पढ्न, विज्ञान विषय पढ्न महँगो हुने, महँगो हुने, समय बढी, विज्ञान विषय महँगो हुने, समय बढी लाग्ने, बढी लाग्ने, मेहनती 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 बढी गर्नुपर्ने या मेहनत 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 बढी गर्नु पर्ने, विज्ञान विषय पढ्न महँगो हुने, समय बढी खर्च हुने, मेहनत बढी गर्नुपर्ने हुँदा यस्ता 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 रुचिप्रति कम चासो लिने आदि। ओके, अब कारणहरू हामी के हेऱ्यौँ? भौतिक विज्ञानमा पहिल्यैदेखि नै छात्राहरूलाई सुरुदेखि जगैदेखि नै कमजोर बनाइदिन्छ, किनकि यो भौतिक विज्ञान अलिकति अरू विज्ञानभन्दा फरक छ, कठिन छ, सूत्र छ, प्रमाणित गर्नुपर्दछ, धेरै चाहिँ सैद्धान्तिक पक्ष छ, प्रमाणित गर्नुपर्दछ, सिद्धान्तहरू छ, त्यसै बारेमा यस्तो छापहरू छोडिदिन्छ। त्यसै कारणले यो महँगा छ, समय लाग्छ, यसमा मेहनत गर्नुपर्दछ। मेहनत त गर्नुपर्दछ विज्ञानमा, मेहनत नगरिकन त हामी चाहिँ सफलता पाउन सकिँदैन। त्यसै कारणले अब यो क्वेसनको चाहिँ यस्तै किसिमको हामी डिल गर्ने। अब चाहिँ यसको कारणहरू, यसको उपायहरू के के हुन सक्छ? हो उपायहरू यो छात्राहरूलाई यो विज्ञानप्रति रुचि बढाउनुको लागि हामीलाई के गर्नुपर्दछ? अब पक्कै पनि शिक्षक मित्रहरूलाई यो क्वेसनको चाहिँ भौतिक विज्ञानप्रति रुचि बढाई उपलब्धि स्तर वृद्धि गर्न अपनाउने सकिने शिक्षण सिकाइ क्रियाकलाप यस प्रकारको छ। भौतिक विज्ञानप्रति अब कारण उपायहरू, भौतिक विज्ञान प्रति छात्राहरूलाई रुचि बढाउन अपनाइने, भौतिक विज्ञानप्रति छात्राहरूलाई रुचि बढाउन अपनाइने उपायहरू निम्न अनुसार छन्। निम्न अनुसार छन्। किनकि छात्राहरूलाई भौतिक विज्ञान प्रति चाहिँ रुचि बढाउनको लागि हामी के सामग्रीहरूको चाहिँ प्रयोग गर्ने। सबसे पहिला हामी के गर्ने, एक नम्बरको पोइन्टमा हामी लेख्ने भौतिक विज्ञानमा बढी प्रयोगात्मक कार्य गर्ने, स्थानीय शैक्षिक सामग्रीहरूको बढी प्रयोग गर्ने। के गर्ने? स्थानीय शैक्षिक सामग्रीहरूको शैक्षिक सामग्रीहरूको प्रयोग के भनेको छ, स्थानीय शैक्षिक सामग्रीहरूको प्रयोग बढी प्रयोग गरे, स्थानीय शैक्षिक सामग्रीहरूको प्रयोग बढी या स्थानीय शैक्षिक सामग्रीहरूको बढी प्रयोग गर्ने, बढी प्रयोग गरी प्रयोगात्मक शिक्षण विधि बढी प्रयोग गर्ने। किनकि हामी स्थानीय शैक्षिक सामग्रीहरूको बढी प्रयोग गरेमा छात्राहरू के हुन्छ, यसप्रति इन्ट्रेस्ट देखाउँछ। अर्को हामी शिक्षकले दुई नम्बरको पोइन्टमा शिक्षकले विद्यार्थीहरूमा भौतिक विज्ञान प्रतिको भौतिक विज्ञान प्रतिको दृष्टिकोणको धारणा बुझी समस्या समाधान गर्न समस्या समाधान गर्न शिक्षकले विद्यार्थीहरूमा भौतिक विज्ञानप्रति दृष्टिकोणको धारणा बुझी समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरी कार्यमूलक अनुसन्धान अनुसन्धान गरी प्राप्त निष्कर्षको आधारमा सिकाइ रणनीति सुधार गर्नुपर्दछ। सिकाइ रणनीति अपनाउनु पर्दछ या सुधार गर्नुपर्छ। सिकाइ रणनीतिमा सुधार गर्ने, के गर्ने? सुधार गर्ने। हामी रणनीति बनाएर यसलाई के गर्ने? अगाडि लग्ने। अनि के हुन्छ? यसप्रति छात्राहरूको चाहिँ एकदमै रुचि बढ्छ। अर्को पोइन्ट हामी लिन गइरहेछौँ, स्थानीय स्तरको सामग्री, स्थानीय स्तरको सामग्रीहरू बढी प्रयोग, स्थानीय स्तरको सामग्रीहरू बढी प्रयोगमा जोड दिने, प्रयोगमा जोड दिने। जस्तै हामी के भनेको छ, स्थानीय स्तरको सामग्रीहरूमा या सामग्रीहरू बढी प्रयोगमा जोड दिने। जस्तै नापको लागि कक्षा, नापको लागि कक्षाभित्रैको डेस्क, कक्षाभित्र के हुन्छ? डेस्क हुन्छ, बेन्च हुन्छ, बेन्च, पुस्तक, डेस्क बेन्च, पुस्तक, डेस्क बेन्च, पुस्तक, कालो पाटी, चापको लागि कालो पाटी लिने, चापको लागि पानी, चापको लागि पानी, बोतल लिने, बोतल लिने, चापको लागि पानी बोतल लिने, जलेको चिमबाट लेन्स बनाउन, लेन्स बनाउने, लेन्स बनाउने जस्ता कार्य गर्ने, जस्ता कार्यहरू गर्ने। किनकि हामी स्थानीय सामग्रीहरूको बढी प्रयोग गरेमा छात्राहरू चाहिँ के हुन्छ, यसमा इन्ट्रेस्टिङ देखाउँछ, छात्रहरू पनि के हुन्छ, सहयोग पनि गर्दछ र संलग्न पनि हुन्छ। अर्को हामी पोइन्ट लिन गइरहेको छौँ, किनकि यो भौतिक विज्ञानमा विज्ञानप्रति छात्राहरूले रुचि बढाउन अपनाइने उपायहरू निम्नानुसार देखेको छ। हामी उपायहरू खोजिरहेको छौँ, किनकि उपायहरू लेख्नु पर्दछ। अर्को पोइन्ट हामी 4 नम्बरको पोइन्टमा भौतिक विज्ञानप्रति रुचि जागृत गर्न, आधुनिक प्रविधिको प्रयोग गरी जस्तै इन्टरनेट, video projector, internet video projector आदिको बारेमा महत्व बताइदिने, आदिको बारेमा महत्व बताइदिने, आदिको बारेमा प्रोजेक्टर आदिको मद्दत लिने, आदिको मद्दत लिने। किनकि हामी प्रोजेक्टरको माध्यमबाट, इन्टरनेटको माध्यमबाट भिडियो क्लिप्स गरेर विद्यार्थीहरूलाई भौतिक विज्ञानप्रतिहरू रुचि जगाइदिने। अरू पोइन्ट हामी कमसेकम यहाँ 5 मार्कको हुन्छ, 5वटा 7वटा पोइन्ट लेख्नै पर्दछ। 5 नम्बरको पोइन्टमा हामी के लिने, भौतिक विज्ञानको महत्व, भौतिक विज्ञानको महत्व र आवश्यकता, महत्व र आवश्यकता, भौतिक विज्ञानको महत्व र आवश्यकता को बारेमा, आवश्यकताको बारेमा थप पृष्ठ पोषण प्रदान गर्ने। यसको बारेमा आवश्यक कुराहरू चाहिँ महत्व र भौतिक विज्ञानको आवश्यकता के हो, महत्व के हो, त्यसको बारेमा पृष्ठ पोषण प्रदान गरिदिने शिक्षकले। अरू 6 नम्बरको पोइन्टमा हामी छात्राहरूलाई तल्लो कक्षाबाट छात्राहरूलाई तल्लो कक्षाबाट नै छात्राहरूलाई तल्लो कक्षाबाट नै वैज्ञानिक छात्राहरूलाई तल्लो कक्षाबाट नै वैज्ञानिक प्रयोगहरूको असरहरू प्रयोगहरूको छात्राहरूलाई तल्लो कक्षाबाट नै वैज्ञानिक प्रयोगहरूको असरहरूको बारेमा जानकारी दिने। असरहरूको बारेमा जानकारी दिने, किनकि यसले चाहिँ छात्राहरूको चाहिँ वैज्ञानिक असरहरू के छ, प्रयोगहरू के छ, त्यसको बारेमा जागृत गरिदिने। विज्ञान सम्बन्धी हामी 7 नम्बरको पोइन्ट, विज्ञान सम्बन्धी गणितीय सिपको विकास गर्नको लागि गणितीय सिपको विज्ञान सम्बन्धी गणितीय सिपको विकास गर्नको लागि आधारभूत सिपको विकास गराइदिने, सिपको विकास गराउने। अझै हामी लेख्न सकिन्छ। 8 नम्बरको पोइन्टमा हामी के लेख्ने? पाठ्यपुस्तकमा छात्राहरूको समेत प्रतिनिधित्व।
छात्राहरूको के भनेको छ, पाठ्यपुस्तकमा छात्राहरूको समेत प्रतिनिधित्व भएको उदाहरण तथा भएका उदाहरण तथा प्रतिनिधित्व भएका उदाहरण तथा चित्र प्रस्तुत गर्ने। किनकि हामी विज्ञानमा के हुन्छ, चित्रहरू चाहिँ मेलको मात्र राख्छ, फिमेलको राख्दैन। किनकि अहिले सुनिता विलियम्सले अन्तरिक्षमा जुन आफ्नो चाहिँ अन्तरिक्षमा गएको छ, त्यसको महिलाहरूको बारेमा चित्र फिगरहरू किताबमा चाहिँ प्रतिनिधित्व गरिदिने। अनि के हुन्छ, छात्रहरू ओहो कस्तो राम्रो छ, यो सुनिता विलियम्सले चाहिँ अन्तरिक्षमा गएछ, के के खोजेर ल्याएको छ, हामीलाई यस्तो पनि हुन्छ। छात्र छात्रामा कुनै भेदभाव छैन, त्यसको बारेमा किताबमा पाठ्यपुस्तकमा चाहिँ चित्र फिगरहरू जुन छ, सक्सेस स्टोरीहरू छ, महिलाहरूको पनि राखिदिने। अरू हामी लेख्न सकिन्छ, धेरै कुराहरू छ। हामी पोइन्टमा जाने। अझै चाहिँ हामी के गर्ने, भौतिक शास्त्र या भौतिक विज्ञान 9 नम्बरको पोइन्टमा हामी भौतिक शास्त्र व्यवहारिक छ। के छ? व्यवहारिक छ। भौतिक विज्ञान के छ? व्यवहारिक छ। भौतिक विज्ञान व्यवहारिक छ। यो विषय कठिन छैन। यो विषय कठिन छैन र के भने भौतिक शास्त्र व्यवहारिक छ, यो विषय कठिन छैन, कमा यस विषय झन् बढी सफलता हुन्छ। यस विषयमा झन् बढी सफलता हासिल गर्दछ। सफलता हासिल गर्ने या गर्न सकिन्छ, गर्न सकिन्छ। के छ? भौतिक शास्त्र व्यवहारिक छ, यो विषय कठिन छैन, यस विषयमा झन् बढी सफलता हासिल गर्न सकिन्छ भने सकारात्मक सोचको विकास गर्ने भन्ने सकारात्मक के रे सकारात्मक सोचको सकारात्मक सोचको विकास गर्ने। अझै हामी 10 नम्बरको पोइन्टमा किशोरीहरूको शारीरिक तथा किशोरीहरूको शारीरिक तथा संवेदनात्मक किशोरीको शारीरिक तथा संवेदनात्मक परिवर्तन र समस्याको बारेमा किशोरी शिक्षाबाट या शिक्षकबाट किशोरी शिक्षकबाट जनचेतनाको विकास गर्ने आदि। धेरै नलेख्ने, यति लेख्दा पुग्छ, किनकि हामी 10वटा पोइन्ट हामी यसको उपायहरू लेख्यौँ, 10-12वटा चाहिँ यसको कारणहरू लेख्यौँ, किनकि क्वेसनको चाहिँ परिवेश के छ, कति मार्क छ, त्यसैमा लेख्ने, जति लेख्दा पनि भ्याउँदैन, किनकि यसमा हामी धेरै कुराहरू समेट्न सकिन्छ। त्यसैले यति नै।